मन्जुको रोटी गोलो भएछ, बिहा गर्दै हुने रहेछ। हो त नि। नमस्कार नमस्कार। आज बिहान बिहानै सब्सक्राइबर आएका हुन् पाहुना हुन्। ल म र बिट्टु चाहिँ हिँड्यो सालीलाई पुऱ्याउन, बोरा सोरा बोकेर, बिट्टु गाडी बोकेर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहान टक्क अहिले 7 बजेर 27 मिनट गइसकेको छ। हामी चाहिँ कामसाम भएर बसेको, बिट्टुले चाहिँ नास्ता खाँदैछ। बिट्टुको हिजो ल्याएको गाडी छ यहाँ, कस्तो मजाको है ठुलो। अब नास्ता खाएर, म नास्ता खान बाँकी छ, नास्ता खाने अब एकछिनमा। के छ कहाँ?
ठुलो दुइटै बास।
दुईवटा बाँस देखियो। यहाँ नास्ता बनाउँदैछन्, आज रोटी रहेछ नास्तामा। ला मन्जुको रोटी गोलो भएछ, बिहा गर्दै हुने रहेछ। हो त नि, रोटी गोलो भयो भने बिहा गरिदिन्छ नि त, त्यस्तै भन्छ नि। रोटी खाने आज, रोटी खाएको खाइ छ अहिले बिहानमा सधैँ रोटी हुन्छ हाम्रो। हिजो बेलुका शिलाङबाट ढिलो आएको थियो, जब 6 बजे घर आइपुगेको थियो, कामसाम गर्दा 8 बज्यो। अनि सुत्दाखेरि पनि अलिक ढिलो भयो, आज उठ्दाखेरि पनि अलिक ढिलो भयो भन्दा नि हुन्छ बिहान चाहिँ। अनि त्यही भएर अलिकति ढिलै काम भ्याइयो आज चाहिँ, अलिक छिटो ढिलो ढिलै भयो काम भ्याउनलाई। रोटी खाने हो, रोटी खाएर अनि आफ्नो आफ्नो कामतिर लाग्नुपर्छ। नास्ता गरेर भ्याइयो, अब घाम ताप्ने हो आधा घन्टा, अनि जाने हो घाँस काट्नलाई। घाम ताप्ने भन्दा पनि घाम यतापट्टि लाग्छ नि, अब एकछिनमा छङ्ग घाम लाग्छ सबैतिर। यिनीहरू पुऱ्याइदिइहाल्यो हुन्थ्यो नि, ढिलो भयो।
खाँदैछु, पुऱ्याइदिन्छु त म। मैले धुन्न नि त भाँडा।
ल खाँदा खाँदै गयो हुन्छ, जाऊ गिलास भोलि लिएर अहिले दिदीसँग पठाइदिन्छु। नमस्कार नमस्कार। आज बिहान बिहानै सब्सक्राइबर आएका हुन् पाहुना हुन्? ए पाहुना रहेछ, म त सब्सक्राइबर आइरहेको छु हाम्रो घरतिर, सब्सक्राइबर पो रहेछन् क्या। नमस्ते, कसो आउनुभयो? कसो आउनुभयो? दुधको गाडीमा यतिखेर बल्ल दुधको गाडी बल्ल गएको यतिखेर? ए अचम्म, हामी त सुत्ने बेला भइसक्यो फेरि।
यहाँ आउँदा त दुधको गाडी कहाँ पुगिसक्यो नि।
ए अँ त नि हो। ल बस्नु बस्नु,
ल
चिसो तातो के खानुहुन्छ भन्नु?
मारो। नहीं, ये मजाक हो रहा है।
खोइ त मलाई बिस्कुट अनि खानु पर्ने, भाइलाई बिस्कुट नबोकेर आएको दिदी भएर, दिदीले त भाइलाई टन्न बिस्कुट बोकेर आउनुपर्छ। ओहो ल thank you. ल बिस्कुट खान पाइयो मेरी धेरैमा। ल बिस्कुट बोकेर बिस्कुट खान्छौ दुधमा डुबेर? ल खाइहाल्छ, मन्जुल नखाने के छ?
बिहान दिनु होइन दिदीले
बिस्कुट दिने नि, लुकाएर आइछ नि पक्कै हो।
कराउनु भयो।
के भन्छ खाने होइन अरे? ल कसले लिएर आएको बिट्टु? को को हो भन् त? फुपू। मेघालयमा भएको फुपू एउटा मात्रै हो, अरू सब नेपाल भागिसके। एउटा मात्रै हो मेघालयमा भएको फुपू। ऊ बर्थडे पनि भइसकेको छ फेरि। र बिट्टु चाहिँ हिँड्यो सालीलाई पुऱ्याउन,
वाह क्या सीन है।
बोरा सोरा बोकेर, बिट्टु गाडी बोकेर हिजो शिलाङ बजार गरेर आएको। अब त्यहाँ पुऱ्याइदिनु पऱ्यो। त्यहाँ आसम्म आधा बाटोसम्म,
मेरो मात्रै रहेछ तपाईँ सामान।
आधा बाटोसम्म आमा आउनुहुन्छ लिन, सासु आमा आउनुहुन्छ, आधा बाटोसम्म, आधा बाटोसम्म पुऱ्याइदिनु पऱ्यो। ल ल छिटो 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 बिट्टु ढिलो भयो। यो एक बोरा छ सामान पनि शिलाङमा ल्याएको। अलि छिटो होइन छिटो, एक बोरा एक ब्याग यो घुम्न जाने सामान हो। सबै 5 तारिक लाउने एक बोरा, एक बोरा सामान लाएर घुम्न जाँदाखेरि त मान्छेले धेकाल्न पर्छ।
ऐसे तो नहीं होता है।
अब कहिले आउँछु अरे?
कहिले हो कहिले?
अब आउँछु अर्को सालतिर आऊ है। घाम लाग्छन् मजाको, कौवा कराछन्, चरा कराछन्, बिहान बिहान रमाइलो त रमाइलो छ दिउँसोमा, बिहानमा त हिँड छिटो हिँड। अलि रात परेपछि साँझ परेपछि चाहिँ अलिक गाह्रो लाग्ने हो, बिहान दिउँसोमा त रमाइलो ठाउँ हो। अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि कुत्ता कस्तो भुक्छ देख्नु हिजो सुन्यौ?
हिजो त थाहा पाइनँ मैले।
नि हिजोको कुत्ता रोका एककुन्टा बम पड्काउनुपर्छ राति राति सधैँ, एउटा एउटा पटेका पड्काइदिने नि अनि छोड्छन् भुक्नलाई।
म त अस्ति त थाहा पाएको थिएँ।
हिजो बेलुका? अँ हिजो बेलुका पटेका लड पड्काएको त। ल हेर न, राति ट्याक्क 12 बजेर 45 मिनट भएको थियो म उठ्दाखेरि।
कतिखेर? अस्ति?
अस्ति पड्काएन, अस्ति लर पड्काएको, पड्किँदै पड्केन। हिँड हिँड छिटो हिँड।
किन पड्काएको?
कुत्ता त्यो रोरा कस्तो डर लाग्दो हुन्छ नि रातिमा कुत्ता। रातिमा चाहिँ अलिक गाह्रो लाग्छ, दिउँसोमा त केही जस्तो लाग्दैन, मजा लाग्छ, रमाइलो लाग्छ दिउँसोमा चाहिँ। ल भिडियो यहाँसम्म हेर्न सक्नुहुन्छ चाहिँ सेयर गरिदिनु, सपोर्ट गर्नलाई चाहिँ नभुल्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु, युट्युबमा हेर्दै हुनुहुन्छ नि, फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु। अब यस्तो गाउँघरको भिडियो राम्रो लाग्छ भने है, लाग्दैन भने चाहिँ अब नगर्नु केही पनि। मन्जुलाई लिन आएका मान्छे कति सानो सानो मान्छे आएछन् मन्जुलाई लिन, ए प्रभु मान्छे आएछन्। सक्छौ दिदीलाई बोक्न?
प्रिया र रिया भएर दुईजना दिदी बहिनी भएर दिदीलाई लिन आएछन् बिहान बिहान। ल बोर बोक बोर ल, सानो सानो मान्छेले बोक्नुपर्छ ल, तिमीले बोक्नुपर्छ सानो मान्छेले, ठुलो मान्छेले बोक्नु हुन्न यो त। कसले बोक्छ? ल रिया ल तिमीले बोक्नुपर्छ ल।
म त सक्छु। कहाँ सक्छु?
सक्दैन सक्दैन, दिदीले बोक्छ नि, छोड्दौ छोड्दौ, राख राख राख, उता बोक बोक बोक
सक्दिनँ, म बोक्छु त। ल बिट्टु
दे दिदीलाई एउटा चिप्स they,
they
दिन्छ। बिट्टु ज्ञानी छ।
आधा आधा खाऊ है। ल गयौँ ल।
ल ल ल ल बोरा बोकेर बाई बाई रिया, कहिले आउँछौ रिया? हाम्रो घरतिर आउने हौ? सालीहरू गयो घरतिर, म र बिट्टु चाहिँ घरतिर हिँडेको। बिट्टु हिँडेर जान्छ होला नि। ल अब जानुपर्छ, घाँस काट्न पर्छ, हाम्रो फेरि आफ्नो आफ्नो काम छ, धेरै काम छ, घाँस नकाटी हुन्न के गर्नु। अँ चिप्स मैले समातेको छुइनँ खालि। हाम्रो बिट्टु खसिया भात, ल खसिया भात गर्दै बिट्टु कस्तो अरे।
भाई मजा आया। और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।
बल्ल सर्लक्क देखेछ घाम लागेर सबैतिर छङ्ग भएछ। तल चाहिँ अलिक अझै नै कुहिरो लागेको छ, यता चाहिँ घाम लागेको छ मजाको। ल साली पुऱ्याएर आइयो म र बिट्टु। अब के काम छ मालिक नि? मालिक नि भन्छ नि काम।
अगाडिको त टुडो कहाँ फाल्यो नि?
कहाँको झार हो? कता झार हो? कुनै कता झार हो? के भयो गाडी घाँस कम्ती भयो? किन कराएको? खै त्यहाँको अगाडिको त्यो त झारो, त्यो त मान्छेहरू, ऊ त मान्छेहरू त्यही ल्याउने बित्तिकै फुटाइसक्यो गाडी। हाम्रो दिदी माइत आउनु अब के खिलाउने आज? ल चिप्स बाँडिदियो आधा आधा। बाख्रा साख्रा छैनन्?
हँ?
को खसी छैनन्?
छन् है ठुलो आएको छ मलाई के थाहा हुन्छ, मेरो खसी नै छैन।
एउटा खसी काटेर खिलाउनु पर्ने। हामी हिँड्यो घाँस काट्न सबैजना, दुईजना दिदी म रूपा बिट्टु, एकुन भारी सबैले घाँस ल्याउने हो भनेर यिनीहरूले त ल्याउनु होला घाँस, घाँस ल्याउनु त हामी मात्रै हो। तर अमला समला टिपिन्छ उहाँ गएर सबैजना। जाम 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 जाम। उम्लाखेरमा ऊ छ कि छैन? अमला छ, बगानै छ नि, लिएर आउनु पर्थेन? यहाँ त बिक्री हुन्छ यो अमला बुटो, यो नि होइन रूपा छ अमला यसमा? लैदिनु बिट्टु, लैदिनु बिट्टु, के नि हुन्न, के नि हुन्न। ल घाँस काटेर यहाँ राख्यौँ एकुन भारी। अब चाहिँ जाने अमला टिप्नलाई। त्यो अगाडि अमला टिप्ने, अमला टिप्न पऱ्यो, चटनी हाल्न पऱ्यो, अचार हाल्न पऱ्यो, खान पऱ्यो। यो अमला बुटो यहाँ छ, ए लच्छकै फल रहेछ पुरै, थोरै छैन अमला। कता भाँच्यो नि फेरि।
देखा आपने लापरवाही का नतीजा है।
बुटै गयो अब टिप्नु अमला, कति टिप्ने अमला, हैट पापै भयो एउटा। यहीँबाट भाँचियो, बुटै भाँचियो। कमल रहेछ, सानो रहेछ तल आयो, म त लुगाउँछु भनेको के गरममै बुटै भाँचियो, पापै भयो। टिपु टिपु अब के गर्छौ त,
टिप्नु टिप्नु ठुलो टिप्नु।
झनै टाउका लाएर मर्ने म।
झन् अलिकति उता गएर घुल्ने।
होइन म त लुक्छ होला नि भन्छ। त्यो छ गुलियो छैन र हाम्रो आमालाई चिनी हालेको त हामीले अस्ति नै। म चाहिँ हिँडेँ अब घरतिर, हिँड्नु टिपेर आउँछु म घर गएर घाँस फाड्न छ एक दुई भारी। बिट्टु नि आउँछ होला नि सँगै नि। ल सँगै आइज फुपूसँग, म गएँ। दिउँसो काम भ्याइयो, अब खाने हो खाना। ठ्याक्कै भयो चाहिँ 11:41। ल मैले त खाना खान थालेको, एउटा रोटी अनि भात अनि चना। ल खाना खाना भ्याइयो, अब चाहिँ गुवा खाना पर्यो।
म चाहिँ अहिले पनि
दिदीले आएर पिङ छोड्नु भएन, बिट्टुलाई बनाइदिएको पिङ भाँचेर जानुहुन्छ क्या। अब गुवा खाने हो, गुवा खाएर अनि एकछिन आराम गर्ने हो, आराम गरेर अनि हेरौँ कता कता के के हुन्छ।
यो त छुट्याइदिएर जाने हो अब।
खाना खानु अनि खाना खानु।
खाइ।
अमला ल्याएर यसलाई बोइलिङ गरेर अब अचार हाल्न तयार। अमला तयार छ अब अचार बस्नलाई। सुकाउनु पर्छ, सुकाउनु पर्छ नि, एक दुई घाम सुक्छ अनि त्यसपछि तयार। बोतलमा हाल्ने बित्तिकै खाना खान सुरु गरिहाल्छन् फेरि।
कसले खानु सुरु गर्छ भन्नु त पहिले?
तिमीले
तिमीले तिमीले।
दिउँसभरि रमाइलो गरियो, यताउता डुलियो, अब ट्याक्क साँझ पऱ्यो अहिले। अब बहिनीलाई लिएर हस्पिटलतिर दबाई लिनलाई, अब दिउँसभर रमाइलो गऱ्यो। अब रात परेपछि दबाई लिनलाई बहिनीलाई। म त जान भ्याउन्न, रूपाहरू जान्छन्, रूपा दिदी भएर जान्छन् दुईजना, दबाई लिएर आउनुहुन्छ। होइन एकजना यता एकजना उता बस्नु, उता बस्नु।
लडेर टिप्यो।
त्यो लडी लडी म उसले ल्याइदिन्छु, आमाले ल्याइदिन्छु, ल र बोइलिङ गरेर खानु पानी।
मोटी दिदी यता बस्छन् कि नअगाडि बस्नु।
हुन्छ अगाडि राख्नु, अलिक भारी मान्छे अगाडि ठिक हुन्छ।
बस है लामा, बस्नु
ल ल जा ल ल ल हुन्छ ल जानु।
भाइ, बस्नु।
ल म र बिट्टु घरमै हो, नरो न नरो आइज। कहाँबाट खोल्ने अरे बिट्टु? ल भन् त, खै कसरी खोली ल, कसरी खोल्ने अरे?
यहाँ खाना।
बिट्टुलाई थाहा छ, मैले जान्दिनँ। भयो ए बिट्टुले जाने रहेछ त नि। ए ल यति भनिदियो, भुलो पनि। ट्राई गर्नु पर्यो डक्टर कहाँ लगेर कस्तो हुन्छ भनेर आज रूपाहरू लिएर गएछन्। ठिक भयो भने ठिक भइहाल्यो, नभए फेरि धामीकै लिएर जानु हुन्छ, लिएर जान पर्छ फेरि धामीकै। अब एकपल्ट चाहिँ ट्राई गरौँ न ल र। दुख बिमार भनेको भएको भइ गर्छ हाम्रो घर, कुनै महिना पनि मर्न पार्ने कि यस्तो हुन्छ, एउटा एउटा बिमारी भएकै छन्। ल बिट्टु भुलो जुस खाएर। अब म चाहिँ दाना पानी दिने, गाई दुने, अब तयार गर्न सुरु। ल हामीले चाहिँ आज काम पनि भ्याइयो। बिट्टु भर्खर रोएर भुलेछ, आँखाभरि आँसु छ नि बिट्टुको। ल रूपाहरू नै आइपुगेँ बहिनीलाई लिएर। अब दबाई खाएर हेर्ने एक दुई दिन कस्तो हुँदो रहेछ। ल आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु र सब्सक्राइब गर्न नभुल्नु। बाई।